1 नम्बर, नेपालको राष्ट्रिय झण्डा अङ्कित भू उपग्रह नेपाल स्याट 1 पहिलो पटक अन्तरिक्षमा प्रक्षेपण कहिले गरिएको हो? विक्रम सम्वत 2076 वैशाख 5, सन् 2019 अप्रिल 18। 2 नम्बर, नेपाल भारत प्रबुद्ध समूह EPG को प्रथम बैठक कहिले र कहाँ सम्पन्न भएको थियो? 2073 असार 20 देखि 21 सम्म काठमाडौँमा भएको थियो। पुनः एकपटक, नेपाल भारत प्रबुद्ध समूह EPG को प्रथम बैठक कहिले र कहाँ सम्पन्न भएको थियो? 2073 असार 20 देखि 21 सम्म नेपालको राजधानी काठमाडौँमा भएको थियो। यसको अङ्ग्रेजी मिति 2016 जुलाई 4 देखि 5। EPG को पछिल्लो अर्थात् नवौं बैठक विक्रम सम्वत 2075 असार 15 देखि 16 तदनुरूप सन् 2018 जुन 29 देखि 30 मा काठमाडौँमा नै सम्पन्न भएको थियो। 3 नम्बर, नेपालको राष्ट्रिय झण्डाको डिजाइनर को हुन्? शङ्करनाथ रिमाल। नेपालको राष्ट्रिय झण्डाका डिजाइनर को हुन्? शङ्करनाथ रिमाल। 4 नम्बर, कछुवा संरक्षण केन्द्र कहाँ स्थापना गरिएको छ? झापा स्थित सुनखानी सिमसार क्षेत्रमा स्थापना गरिएको छ। 5 नम्बर, सन् 2010 को तथ्याङ्क अनुसार अदुवा उत्पादन गर्ने देशमा नेपाल कुन स्थानमा रहेको छ? तेस्रो। 6 नम्बर, सारस प्रजनन केन्द्र कहाँ रहेको छ? कपिलवस्तु। नेपालमा सबैभन्दा बढी सारस पाइने जिल्ला कपिलवस्तु हो। सारसलाई किसानको साथी भनेर पनि चिनिन्छ। 7 नम्बर, नेपाल विद्युत प्राधिकरणले मुलुकभर लोडसेडिङ अन्त्यको घोषणा कहिले गरेको हो? 2075 वैशाख 31। पुनः एकपटक, नेपाल विद्युत प्राधिकरणले मुलुकभर लोडसेडिङ अन्त्यको घोषणा कहिले गरेको हो? 2075 वैशाख 31। 8 नम्बर, सन् 2021 सम्ममा नेपालमा गैँडाको सङ्ख्या कति पुर्याउने लक्ष्य छ? 800। 9 नम्बर, भूमि सम्बन्धी ऐन 2021 अनुसार विभाग भन्नाले के बुझिन्छ? भूमि व्यवस्थापन तथा अभिलेख विभाग। 10 नम्बर, आज रतिम छ कृतिका सर्जक को हुन्? इन्द्रबहादुर राई। तेस्रो आयाम, आयामेली जस्ता साहित्यिक आन्दोलनमा इन्द्रबहादुर राई संलग्न रहनुभएको थियो। ईश्वर बल्लभ बैरागी काइलासँग मिली तेस्रो आयाम आन्दोलन सञ्चालन गर्नुभएको थियो। विक्रम सम्वत 1984 मा जन्मिएका राईको विक्रम सम्वत 2074 फागुन 22 मा निधन भएको हो। उहाँको पहिलो कृति विपना कतिपय सन् 1961 मा प्रकाशित भएको थियो। उहाँको अन्य कृतिमा कथास्था, कठपुतलीको मन, नेपाली उपन्यासका आधारहरू, समपूरक आदि रहेका छन्। 11 नम्बर, नेपालमा मेसिन रिडेबल पासपोर्ट सर्वप्रथम कहिले वितरण गरियो? विक्रम सम्वत 2067 पुस 11। एमआरपी प्राप्त गर्ने प्रथम व्यक्ति रामवरण यादव र पहिलो सर्वसाधारण अनुराधा कोइराला हुनुहुन्छ। 32 पृष्ठयुक्त एमआरपीको वाटरमार्क डाँफे रहेको छ। एमआरपी छपाई सम्बन्धी कार्य फ्रान्स स्थित ओभरथर कम्पनीले गरेको छ। 12 नम्बर, तरुनी छोरीका लेखक शङ्कर कोइराला हुन् भने तरुनी खेतीका लेखक को हुन्? सरू भक्त। 13 नम्बर, विराटनगर र वीरगञ्जलाई महानगरपालिका घोषणा कहिले गरिएको हो? 2074 जेठ 17। 14 नम्बर, नेपाल राष्ट्र बैङ्कले नेपालका वाणिज्य ब्याङ्कहरूमा वासेल 3 पूर्ण रूपमा लागू कहिलेदेखि गरेको हो? 2073 साउन 1। 15 नम्बर, केन्द्रीय तथ्याङ्क विभागको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2014। पुनः एकपटक, केन्द्रीय तथ्याङ्क विभागको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2014। 16 नम्बर, सार्जे हिमाललाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भनी चिनिन्छ? नेपाल पिक। 17 नम्बर, नेपालमा चिनिया इन्टरनेट कहिलेदेखि सञ्चालनमा आएको हो? 2074 पुस 28। स्थल मार्गबाट रसुवा हुँदै अप्टिकल फाइबर मार्फत इन्टरनेट कनेक्सन जोडिएको। अब विश्व परिवेशमा नेपालको सूचना मार्ग भारत र चीन दुवैतिरबाट सम्भव भएको। 18 नम्बर, राष्ट्र बैङ्कको अनुमति बिना वित्तीय संस्थाले विदेशी निकायको पुरस्कार वा सम्मान ग्रहण गर्न नपाउने व्यवस्था कहिलेदेखि लागू भएको हो? 2074 पुस 11। 19 नम्बर, नेपालमा व्यावसायिक रूपमा टर्की चरा पाल्ने कार्यको सुरुवात कुन ठाउँमा गरिएको छ? कास्कीको बाटुले चौर। 20 नम्बर, नेपालमा पहिलोपल्ट नेपाल र चीनका विज्ञको सम्मेलन थिङ्क ट्याङ्क सम्मेलन कहिले सम्पन्न भयो? 2073 माघ 4, अङ्ग्रेजी तिथि अनुसार सन् 2016 जनवरी 17। 21 नम्बर, कर्णाली विकास आयोगद्वारा कर्णालीको विकासका लागि कति वर्षीय योजना तर्जुमा गरिएको छ? 10 वर्षे, आर्थिक वर्ष 2073-74 देखि आर्थिक वर्ष 2082-83 सम्म। 22 नम्बर, मुलुककै जेठो राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ? छाउनी, काठमाडौँ। 18,000 भन्दा बढी महत्त्वपूर्ण एवं विश्वकै दुर्लभ कला तथा वस्तुको सङ्ग्रह रहेको यो सङ्ग्रहालय विक्रम सम्वत 1995 फागुन 1 देखि शुल्क लिएर सर्वसाधारणका लागि खुला गरिएको छ। 23 नम्बर, बक्राहा नदी मोरङलाई भारतमा के नामले चिनिन्छ? लुना। 24 नम्बर, नेपालमा राष्ट्रिय सूचना दिवस कहिले मनाइन्छ? भदौ 3। सूचनाको हक सम्बन्धी ऐन 2064 प्रचलनमा आएको दिन भदौ 3 विक्रम सम्वत 2064लाई हरेक वर्ष राष्ट्रिय सूचना दिवसको रूपमा मनाउने गरिएको छ। 25 नम्बर, नेपालमा पोलिमर नोट कहिलेदेखि चलन चल्तीमा आएको हो? विक्रम सम्वत 2059 असोज 14। हाल नेपालमा पिछडिएको क्षेत्रमा सूचीकृत स्थानीय तह कति रहेका छन्? 57। 27 नम्बर, भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? धर्म कचहरी। 28 नम्बर, नेपालमा सर्वप्रथम स्थापना भएको औद्योगिक क्षेत्र कुन हो? बालाजु औद्योगिक क्षेत्र। यो औद्योगिक क्षेत्र विक्रम सम्वत 2016मा स्थापना भएको हो। 29 नम्बर, मकवानपुरबाट उत्पत्ति भएको पूर्वी राप्ती नदी कुन नदीमा मिसिन्छ? नारायणी। पुनः एकपटक, मकवानपुरबाट उत्पत्ति भएको पूर्वी राप्ती नदी कुन नदीमा मिसिन्छ? नारायणी। अब साथीहरू, नेपाल सन्दर्भ समाप्त भई विश्व सन्दर्भ सुरु भएको छ। 30 नम्बर, पहिलोपल्ट ब्ल्याक होलको तस्बिर कहिले सार्वजनिक गरियो? सन् 2019 अप्रिल 10। ब्ल्याक होलको तस्बिर 2019 अप्रिल 10 मा सार्वजनिक गरिएको थियो। 31 number, action for peace keeping कार्यक्रम सञ्चालन गर्ने व्यक्तित्व को हुन्? संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरस। 32 नम्बर, सन् 2018मा आफूलाई यहुदी राष्ट्र घोषणा गर्ने देश कुन हो? इजरायल। 33 number, Asia cooperation dialogue ACD को स्थापना कहिले भएको हो? सन् 2002 जुन 18। 34 नम्बर, नर्वेजियन सहयोगदाता संस्था नोराडको स्थापना कहिले भएको हो? सन् 1968 December 1। 35 number, freedom from fear नामक कृतिका लेखक आङ सान सुकी हुन् भने फ्रिडम इन एक्जाइलका लेखक को हुन्? दलाई लामा तेन्जिङ ग्यात्से। 36 नम्बर, विश्वको पहिलो महिला प्रधानमन्त्री को हुन्? सिरिमाओ बन्दरनायके, श्रीलङ्का। उहाँ सन् 1960मा प्रधानमन्त्री बन्नुभएको थियो। 37 नम्बर, विषालु हानिकारक फोहोर मैलाको उचित व्यवस्थापन सम्बन्धी वासेल महासन्धि कहिले भएको हो? सन् 1989 मार्च 22 स्विजरल्यान्डको वासेलमा भएको थियो। 38 नम्बर, उत्तर र दक्षिण कोरिया बीच उच्चस्तरीय वार्ता कहिले सम्पन्न भयो? सन् 2018 जनवरी 9। सन् 2018 जनवरी 9। पुनः एकपटक, उत्तर र दक्षिण कोरिया बीच उच्चस्तरीय वार्ता कहिले सम्पन्न भयो? सन् 2018 जनवरी 9। 39 नम्बर, अमेरिका र इजरायलले युनेस्कोबाट अलग हुने घोषणा कहिले गरेका हुन्? सन् 2017 अक्टोबर 12। 40 नम्बर, दक्षिण एसियाली मुलुक माल्दिभ्स राष्ट्रमण्डलमा पुनः प्रवेश कहिले भएको हो? सन् 2020 फेब्रुअरीमा चाहिँ माल्दिभ्स राष्ट्रमण्डलमा पुनः समावेश भएको हो। 41 नम्बर, विश्वमै सबैभन्दा बढी समय शासन गर्ने राजा को हुन्? भूमिबोल अदुल्यादेज, थाइल्यान्ड। उनले 70 वर्षसम्म शासन गरेका थिए। सन् 2016 अक्टोबर 13मा 88 वर्षको उमेरमा उहाँको निधन भयो। 42 नम्बर, प्रथम विश्व महिला सम्मेलन कहिले र कहाँ भएको थियो? सन् 1975 मेक्सिको। 43 number, Asian leadership summit 2019 कुन राष्ट्रमा सम्पन्न भएको हो? भुटान। 44 नम्बर, विश्व आर्थिक मञ्चद्वारा ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले गरिएको हो? सन् 2018 जनवरी 26। 45 नम्बर, अफ्रिका महादेशको सबैभन्दा ठुलो देश कुन हो?
अल्जेरिया। यसअघि सुडान थियो। पुनः एकपटक अफ्रिका महादेशको सबैभन्दा ठुलो देश कुन हो? अल्जेरिया। यसअघि सुडान थियो। 46 नम्बर, द्वितीय चरणको रुसी क्रान्तिलाई अर्को के नामले चिनिन्छ? बोल्सेविक क्रान्ति अथवा यसलाई अक्टोबर क्रान्ति पनि भनिन्छ। 47 नम्बर, नेदरल्यान्डका बासिन्दालाई डच भनिन्छ भने स्विजरल्यान्डका बासिन्दालाई के भनिन्छ? स्विस। 48 नम्बर, प्रशान्त क्षेत्रीय स्वतन्त्र व्यापार सम्झौता ट्रान्स प्यासिफिक पार्टनरसिप एग्रिमेन्ट TPPA मा कहिले हस्ताक्षर गरिएको हो? सन् 2016 फेब्रुअरी 4। 49 नम्बर, विक्रम सम्वत 2076 माघ 1 मा मनाइएको पाँचौं राष्ट्रिय योगा दिवसको नारा के थियो? राष्ट्रिय एकता योगको सान्दर्भिकता। राष्ट्रिय एकता योगको सान्दर्भिकता। 50 नम्बर, अन्तर्राष्ट्रिय क्रिकेटमा पहिलो पटक ह्याट्रिक विकेट लिने पहिलो नेपाली महिला खेलाडी को हुन्? रुबिना छेत्री। 51 नम्बर, निपाह भाइरस पहिलो पटक कहिले र कहाँ फेला परेको हो? सन् 1998 मलेसिया। 52 नम्बर, व्यापार व्यवसायसँग सम्बन्धित MFN को पुरा रूप के हो? Most favored nation. 53 number, Narayani रङ्गशाला वीरगञ्जमा रहेको छ भने गौरीटार रङ्गशाला कहाँ रहेको छ? हेटौँडा। 54 नम्बर, ओलम्पिक खेलका पिता भनी कसलाई चिनिन्छ? पिएरे the Coubertin. 55 number, प्रसिद्ध वैज्ञानिक स्टेफन हकिङको जन्म कहिले र कहाँ भएको थियो? सन् 1942 जनवरी 8 बेलायत। पुनः एकपटक प्रसिद्ध वैज्ञानिक स्टेफन हकिङको जन्म कहिले र कहाँ भएको थियो? सन् 1942 जनवरी 8 बेलायत। ब्ल्याक होलको विस्फोटबाट ब्रह्माण्डको उत्पत्ति भएको अवधारणा प्रस्तुत गर्नुभएको थियो उहाँले, जसलाई हकिङ रेडिएसन भनी चिनिन्छ। ब्रह्माण्ड सम्बन्धी उहाँको चर्चित पुस्तक a brief history of time सन् 1988मा प्रकाशित भएको थियो। 1 करोडभन्दा बढी प्रति बिक्री भइसकेको छ हालसम्म। उहाँ मोटर न्युरोन नामक स्नायु सम्बन्धी रोगबाट पीडित हुनुहुन्थ्यो। 21 वर्षको उमेरदेखि उहाँ मोटर न्युरोन नामक स्नायु सम्बन्धी रोगबाट पीडित हुनुहुन्थ्यो। उहाँको निधन सन् 2018 मार्च 14मा भएको थियो। उहाँको कृतिहरूमा A Brief History of Time, Black Hole and Baby Universe, The Universe in a Nutshell हो। त्यस्तै गरी स्टिफन हकिङ्सको अरू कृतिहरूमा On the Shoulders of Giants 2002मा प्रकाशित भएको, गड क्रिएटेड the integers 2005मा प्रकाशित भएको, the grand design 2010मा प्रकाशित भएको, त्यस्तै गरी The Dream That Stuff Is Made 2011मा प्रकाशित भएको थियो भने ब्रिफ हिस्टोरी 2013मा प्रकाशित भएको थियो। 56 नम्बर, अमेरिका युरोप महादेश जाने नेपाली महिलाको उमेर हद 18 वर्ष तोकिएको छ भने खाडी मुलुकमा घरेलु कामदारको रूपमा जाने महिलाको न्यूनतम उमेर हद कति निर्धारण गरिएको छ? 24 वर्ष। इजरायलमा केयर गिभरमा जाने महिलाको न्यूनतम उमेर 25 वर्ष रहेको छ। 57 नम्बर, दक्षिण एसियाली फुटबल महासङ्घको स्थापना कहिले भएको हो? सन् 1995 डिसेम्बर 26। दक्षिण एसियाली फुटबल महासङ्घको स्थापना कहिले भएको हो? सन् 1995 डिसेम्बर 26। यसमा सबै सार्क राष्ट्रहरू सदस्यका रूपमा रहेका छन्। महासङ्घद्वारा हरेक 2 वर्षमा फुटबल प्रतियोगिता आयोजना गर्ने प्रावधान रहेको छ। प्रथम साफ फुटबल प्रतियोगिता सन् 1997 सेप्टेम्बर 4 देखि 13 सम्म काठमाडौँमा सम्पन्न भएको थियो। प्रथम साफ फुटबलमा भारत विजेता र माल्दिप्स उपविजेता बनेका थिए। 58 नम्बर, खाना खाएपछि आँसु झार्ने जीव गोही हो भने कहिल्यै आँसु नझार्ने जीव कुन हो? चिम्पान्जी। 59 नम्बर, पखेटा नभएको पंक्षी किवी हो भने बलेको आगो खाने पंक्षी कुन हो? लौकाट। 60 नम्बर, लगनशीलता बिना कसैमा पनि महान प्रतिभा उत्पन्न हुन सक्दैन भन्ने विचारक को हुन्? अरस्तु। पुनः एकपटक, लगनशीलता बिना कसैमा पनि महान प्रतिभा उत्पन्न हुन सक्दैन भन्ने विचारक को हुन्? अरस्तु। 61 नम्बर, स्टेफन टाटाओ कुन खेलसँग सम्बन्धित खेलाडी हुन्? फुटबल। 62 नम्बर, कुबेरको बगैँचालाई के भनिन्छ? चैत्र रथ। कुबेरको बगैँचालाई के भनिन्छ? चैत्र रथ। 63 नम्बर, कुन सभ्यतालाई वैदिक सभ्यता भनेर चिनिन्छ? आर्य सभ्यता। कुन सभ्यतालाई वैदिक सभ्यता भनेर चिनिन्छ? आर्य सभ्यता। 64 नम्बर, दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय कहाँ राख्ने निर्णय भएको छ? नेपाल। हस्त साथीहरू, आजलाई यति नै। मैले यो वस्तुगत प्रश्नोत्तर सामग्रीहरू युवा मञ्चबाट लिएको थिएँ। युवा मञ्चमा प्रकाशित वस्तुगत प्रश्नोत्तरका लेखन र संयोजन टङ्क केसीले गर्नुभएको थियो।
यहाँहरूलाई धन्यवाद।